मेरो यो एक नम्बर वडाको खानेपानीको समस्या कस्तो छ भन्दाखेरि केही माथि अब त्यो जति मान्छेको घना बस्ती माथि जङ्गलभन्दा माथि जाने झन् टपटपमा जाने भयो भने त्यो पनि एक नम्बर समस्या त्यो हो होइन। त्यसको समस्या समाधानको लागि मैले यो भर्खरै यो वर्ष रकम भुक्तानी भएको छैन। रकम त्यो मैले 3 लाख रुपियाँ त्यो मर्मतको लागि हालेँ काँडा खानेपानी ठुला खोला होइन, ठुला खोला खानेपानीको लागि 3 लाख रुपियाँ हालेर त्यो मर्मत भएर अहिले त्यो जेनतेन खानेपानीको समस्या अलिकति टार रहेछ। र दोस्रो कुरा अहिले अब त्यो भोग्नु खानेपानी भन्ने छ, सानो छ, तरै पनि अहिले त्यो मैले मुख्यमन्त्रीको 20 लाख रुपियाँ काँडाको लागि हालेको छु मैले त्यहाँ, अहिले त्यहाँ बन्दैछ त्यहाँ। र अर्को समस्या के भन्दाखेरि माथि लेक लेक बस्तीको लागि त्यहाँबाट 2 नम्बरको 3 नम्बरको ठुला खोला जानुपर्ने खानेपानी ल्याउन, र कि त पुमोको त्यहाँ बाउलेनाबाट तल पुम पानी जानुपर्ने र यहाँको भैँसामा जानु, त्यो भयो हुनाले अब आकाशे ट्याङ्कीको लागि पहिले त्यो हामीले त्यो वडा पालिकामा त्यो योजनाहरू बनाएर पठायौँ। यसको अलावा अब त्यो हाम्रो त तल परदेश बस्ने साथीहरूले त्यो एजना पढ्यो भनौँ, त्यो पढिसकेपछि आकाशे ट्याङ्की भन्ने हो। तर त्यो आकाशे ट्याङ्कीको लागि मैले के माथि जिल्लाबाटका सरहरू आए, त्यो प्राविधिक सरहरू, र त्यसपछि यहाँका उपभोक्ता समिति गठन गरियो। म आफै गएर स्वयं आफै गएर उपभोक्ता समिति गठन गरेँ। र त्यसपछि गएर त्यहाँका बुद्धिजीवी सबै जानमान गाउँले दाजुभाइसँग बसेर मैले के भने भन्दाखेरि आकाशे ट्याङ्की हुनुभन्दा पनि विवाद हुन्छ, कसको जग्गामा पर्छ के हुन्छ भोलि विवाद हुन्छ, त्यो हुनुभन्दा पनि यसको त्यो यो डरमहरू खानेपानी डरमहरू त्यो ल्याउँदा कस्तो होला भनेर भनिसकेपछि हुन्छ ल त त्यो भनेर भनिसकेपछि हामीले अहिले 80वटा डरम ल्याएका छौँ। ल्याउनु भयो समितिले ल्याएर अहिले मैले भर्खरै यो अहिले भर्खरै म त्यो वडा पालिकाबाट गएर त्यो उ गरिसकेपछि भर्खरै गएर त्यो वितरण गरेर आएँ म अहिले। त्यसरी
जस्तो त्यो बाउलेनामा साह्रै समस्या पानीको रहेछ, यता उहाँबाट काँडा गाउँबाट लिनुपर्ने अवस्था छ। यसलाई वैकल्पिक उपाय अरू केही हुन सक्दैन र?
बाउलेनाको लागि पनि अहिले भर्खरै अब त्यो यो पानी चाहिँ केही न केही ठुलो पानी आउँछ कि भन्ने हिसाबले डोजर लगाएछन् त्यहाँका जनसमुदायहरूले, आउँछ कि आशले होइन। झन् त्यो पानी त्यो गिर्यो। त्यो गिर्ने सिलसिलामा अहिले भर्खरै त्यहाँ हाम्रो त्यो जिल्लाका खानेपानीका सरहरूलाई इन्जिनियर साहबलाई लिएर गएँ। त्यो विकल्प त्यहाँले अलिकति त्यो राम्रो त्यो उचित हुँदैन कि त तलबाट सम्म त्यो खनिनुपर्छ, नत्र यहाँ माथि जहाँ पानी निस्किन्छ त्यहीँ डोजर लगायो भने त्यो पानी छिरिहाल्छ। यसको सम्बन्धमा त्यही पनि हामीले त्यो
त्यहाँ ल्याउनको लागि त्योभन्दा माथि अन्तमुहान कतै छैन।
छैन सर, त्यो कहीँ कतै कतै छैन। एउटा भोग्न छ, त्यो भोग्नको लागि मैले अहिले भर्खरै पहल गरेको छु। त्यो अब त्यो खानेपानी अब त्यो हल्का फुल्का अब र पोहोर साल अर्को पोहोर साल पनि मैले त्यो पुम पारौटीको लागि त्यो पुम पारौटी भन्ने एउटा नाउला छ, नाउला थियो पुरानो बाबु बाजेको दिनबाट होइन, त्यो नाउला 4 लाख रुपियाँ हालेर त्यो ट्याङ्की बनाएको छु। भर्खर रोडमा अहिले भर्खर आउँदाखेरि पनि देख्नुभयो होला तल। त्यो अहिले त्यहाँका मान्छेहरू बन्द गर्ने गरेको छ, भाग गरेर दिनको 60 गाग्रा 60 गिलेन पानी हुन्छ गरे मैले त्यो सुनेको छु। त्यसले पनि जेनतेन अब त्यो चलाएका छन्।